मेरो पनि फर्स्ट टाइम। स्याबास। निम्की पुरी। माछा पर्यो, माछा, फाइनल्ली माछा। वाउ, दर्शकहरू यहाँ हुनुहुन्छ। बेलुका पो दामी देखिँदो रहेछ त। साथी हो, सब जोडी जोडी फोटो खिच्दैछन् साथी हो। जोडी नभएको चाहिँ क्यामेराम्यान। हेलो साथी हो, welcome back to my YouTube channel. फेरि पनि हामी कतै घुम्न जाँदैछौँ, त्यही भएर चाहिँ रेडी भइसक्यौँ हामी चाहिँ। अब कहाँ जान्छौँ कता जान्छौँ भनेर चाहिँ म तपाईँहरूलाई भरे देखाउँछु ल। अहिलेलाई चाहिँ म सक्स लाउँदैछु। हामी घुम्नु भन्नाले खानु जानुपर्ने, जान आँटेको। अनि सबै होल फ्यामिली, हाम्रो फ्यामिली फेरि ठुलो छौँ, अनि फ्यामिली जान आँटेको हामी चाहिँ है त। भयो।
माछा पोखरीमा कहाँ स्विमिङ गर्नु?
मम्मी पनि रेडी, हामी पनि रेडी।
गुन्द्री ल्याएको छ।
के अरे दिदी यसको नाम? अल्टिमाको स्पिकर बोकेर हामी चाहिँ लाग्यौँ है।
त्यो साग पनि ल्याउ न।
एहे, अनि सबै अट्छ त। बाफ्रे। टिकटक रिसो। हामी चाहिँ आइपुग्यौँ। ए रहेछ। ल यो बोक, मेरो हात भाँच्न आँट्यो, नझार है। Good vibes, good vibes from grey. यहाँ चाहिँ यसरी बस्ने ठाउँ पनि रहेछ। अब न हामी पनि बसौँ न, छैन त। अगाडि बिच खोना गाइस, हाम्रो दिदीहरू पनि आइपुग्नु भयो। हानु हाई गर। हाम्रो मम्मी पो यस्तो ब्युटिफुल भएर आउनुभएछ।
कम होइन यहाँ, कम लिएर जाऊँ, कम होइन लिएर जाऊँ।
कम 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 कम। गुड। बिस्तारी बिस्तारी। यहाँ चाहिँ अब चुलोहरू रेडी हुँदैछ। हामी यहाँ पकाएर बार्बिक्यू चटपटेको सामान।
दुईटामै पोल्ने हो क्या, छिटो हुन्छ।
हामी चाहिँ यति छौँ यहाँ। यो हाम्रै घरको है, हाम्रो मम्मीले रोप्नु भएको।
अस्तिको थिएन, अस्तिको साङ उयो बनाएर खाएँ।
त्यो चाहिँ उतापट्टिको हो, त्यो चाहिँ प्लटिङको हो।
किम्ची किम्ची पनि।
यहाँ स्यालेड। ल यहाँ चाहिँ हाम्रो ज्वाइँले सुरु गरिसक्नुभयो।
खतरा पोर्क खान्छ दिदी।
अनि वाउ, साम्योपसाल कि के अरे त्यस्तै टाइपको छ।
हजुर सही।
के हो यो? ए डायमन्ड रहेछ झन् दामी।
डायमन्ड हो।
ल फर्स्टचोटि ट्राई यो पनि।
खोइ त माछा कम्ती भयो, ए मासु कम्ती भयो अरे, फिसिङ गरेर छिटो ल्याउनु भन्नुहुन्छ।
साह्रो बनाइदिनु।
यहाँ बन्दैछ हाम्रो चटपटे।
अँ।
चाउचाउ पाएर दिनु कि दिनु भने मैले चटपटेमा हाल्ने भने
अङ्कल त्यो किम्ची तामा किम्चीमा चोबेर मात्रै यतिकै त
कस्तो यतिकै खानु न, खानुपर्ने त्यो अझै पिरो पिरो हाल्नु न, त्यो चिल्ली फ्लेक्स छैन,
त्यहाँ आएर लु खिच।
ल ल ल ल ल,
चिल्ली फ्लेक्स छ दिदी।
Chilli flakes, chilli flakes diamond first time है तपाईँको नि? मेरो पनि फर्स्ट टाइम।
मिठै त हुँदो रहेछ।
दामी हुन्छ हौ, झन् त्यहाँ तेलै तेल हुन्छ कि ओइली खालको हुन्छ।
चाखो।
यो साइड साइडमा हो भने पाकेर
त्यो युट्युबमा चाहिँ कलर लगाएर होला नि, रातो रातो।
त्यो हल्का धुले खोर्सानी पनि हाल्छ, क्यामेराले पनि रातो बनाइहाल्छ, तर मजाले डामा हुन्छ, यतिको रातो भइहाल्छ नि।
अल्टिमा जिन्दाबाद।
हो, कति जस्तो पानी जाला?
यहाँ भरि हाल्नुपर्छ, यत्तिको हाल्नुपर्छ।
सानो होला हौ मासु।
दुई बोतल जाने, एक बोतल जाने रहेछ दुईटामा। ला गयो त नि यो भयो।
आधी लिटर।
धेरै चोङमा चाहिँ रेडी भयो।
खानेकुरा पनि रेडी भएर बाँड्दै हुनुहुन्छ है यहाँ साथीहरू, हेर्न सक्नुहुन्छ।
खै एक बाइट जाओस् दिदी, तपाईँ त कस्तो राम्री देखिनु भएको आज। ल हाम्रो चाहिँ खानु सुरु भयो। एकछिन दाजु खानु त हेरौँ।
यहाँ हेर्नुहोस्, सुरुमा हामी
यसरी खाने हो नि हो यो त।
ए
सामयोपसाल, नेपाली सामयोपसाल।
बस्नु।
यहाँ हेर्नु।
बफ्रे।
अब मेरो।
ल अब रिप्चको हालिसकेको, त्यत्रो ठुलो भएन र।
के
बाफ्रे बाफ्रे। Big bite. कस्तो भयो रिप्चो?
को खाने? खाने
डायमन्ड डायमन्ड। अरूको देशमा चाहिँ डायमन्ड घाँटीमा हुन्छ, हाम्रो चाहिँ यस्तो हुन्छ है डायमन्ड। हाम्रो नेपालमा चाहिँ।
डायमन्ड।
अब हान्नुपर्छ रिफ।
यो रिप्स यहाँ देखाउनु।
रिप्स रिप्स चाहिँ आफूलाई मात्रै लगाएछ।
हजुर,
फिसिङको लागि रेडी भइसक्यो यो चाहिँ। फिसिङ चाहिँ यहाँ गर्ने हो। ठुल्ठुलो
सुनको पर्यो।
सुन सेकुवा चटपटे सब सकिसक्यो होइन, माछा चाहिँ अझै पर्न सफल भएको छैन।
कहाँ पो छ है?
दाजु एकदम सिरियस हुनुहुन्छ है। 3 केजीको माछा पर्ला जस्तो छ। हामी पुरै सेकुवाहरू खाइसकेपछि चाहिँ हामी यता माछा मार्नेतिर लाग्दैछौँ साथी हो। अब माछा मार्न सकेन भने चाहिँ हामी यत्तिकै जानुपर्ने हुन्छ। माछा मार्नु सक्यो भने चाहिँ पोलेर खाएर जानुपर्ने हुन्छ साथी हो। यहाँ हो माछा चाहिँ,
मासु त त्यो फालेको बोसोहरू मात्रै छ होला हौ।
यो चाहिँ चारो माछाको।
मेरो कुकुरको लागि त्यो
खै मारेनौ तिमीहरू?
मरेन हौ।
के हो?
दामी छ, ओभर स्मार्ट खालको माछा रहेछ यो।
स्मार्ट भन्दाले यहाँ एक दुईवटा मात्रै छ होला क्या, नत्र यत्रो हान्दाखेरि मर्नु पर्ने त।
टन्नै छ भने अघि एउटा परेको थियो नि उता, अनि चारो लिएर भाग्यो नि।
अनि के भयो र? अलिक सानो खालको थियो क्या हो।
मलाई तान्नु नजानेर क्या त्यो
तिमीले हानेको थियो?
हानेको होइन, त्यहाँ थियो।
के हो त्यो? के हो त्यो? खाऊ न।
माटो हो, ए माटो अरे त्यो पानी चेन्ज नगरेर होला हौ यो। कालै छ पानी नै।
यहाँ 3 केजीको माछा हालेको थियो अरे, खै कता गयो? गुड भाइब रिसोर्ट चाहिँ यस्तो छ है।
कहाँ छ गुड भाइब्स चाहिँ? भर्खर भर्खर खोलेको होइन यो?
गुड भाइब्सलाई ब्याड भाइब्स हुँदैछ यहाँ।
हजुर।
रातभरि पक्रियो पनि आउँदैन होला।
हेलो, कति राम्री देखेको सबजना।
रातो परेर चाहिँ टाढो जाँदैन क्या यो कति
नचढ्न यहाँ झन् भन्दै हुन्छ।
यहाँ सबजना यो भाँचेर उहाँ पौडीमा
लिप्छ।
मलाई पढ्यो नि खेल्न आउँदैन।
कस्तो देखिन्छ होला है यस्तो गरेर क्या सबजना।
आउँदैन।
कसले कसलाई बचाउने यार?
को
तानेर डुबाइन्छ होला।
त्यस्तो अर्को त ऊ त छैन होला गहिरो त।
पापाले हाल्नुभयो मासु।
अहिले हाल्छु, छोडिदियो।
त्यति दिनसम्म पर्छ पर्दैन।
रोजिन
माछा बढी एउटा जिउँदो एउटा लिएर बल्छीमा अड्काएर फालौँ होला हौ यहाँ।
हजुर।
त्यही त जिउँदैलाई हुकमा उनेर त्यहीँ फाल्नु पर्ला हौ।
त्यो पनि
के को सवाल छ?
इज्जतको सवाल छ अरे हौ।
रिप्चो त बच्चा भयो त दिदी।
होइन, ढलेन।
रिप्चो तिमी हान, तिमीले पारिहाल्छौ कि।
दिनु हुँदैन।
ल्याइदिनु त, मैले पार्छु होला।
यहाँ पानीमा लडेर।
च्यालेन्ज गर्नुभएको छ दाजु भाइ। ल साथी हो, स्टिल यहाँ चाहिँ माछा मार्नुलाई कोसिसमा हुनुहुन्छ। अनि दिदीहरू चाहिँ यहाँ हुनुहुन्छ, म चाहिँ छु यहाँ। घामले पोल्यो, अब म पनि त्यहीँ जान्छु फर्केर। साथी हो, धेरै कोसिस गर्दै हुनुहुन्छ हाम्रो दाजुहरूले चाहिँ। च्यालेन्ज लिइसक्नु भएको छ माछा जसरी भए पनि मार्ने भनेर। माछा चाहिँ मार्छ जस्तो छैन। यहाँ टमाटर पनि कत्रो फलेको, बाफ्रे।
क्या होगा ब्लगर तू।
माछा पर्यो, माछा, फाइनल्ली माछा। वाउ, दर्शकहरू यहाँ हुनुहुन्छ।
कपी कपी, यो चाहिँ कपी भिडियो है।
वाउ, देखो बिस्तारै ल, बिस्तारै अहिले फेरि
अब उत्तम दाइलाई प्रेसर पर्यो है। अब बल्ल एउटा माछा पारो यार।
जिउँदैछ।
त है।
ओइ माछा
नछुवा नछुवा, उयो होला कि के हो त्यो सानो? ए
उयो फोहोर।
माछा तिमी कति राम्रो हाम्रो पेटमा। अब अलिक अझै पानी चाहियो।
नगर रिकुम, त्यो बोरालाई ढोक्नु पर्छ नि पर्छ,
हामी हिँड्दा हिँड्दै चप्पल चप्पल
साँच्ची हो। कसले झार्नुहुन्छ जस्तो लाग्यो।
ओइ सबिन कुर्सी दे त।
गणपति पापा मोरिया, मङ्गल मूर्ति मोरिया। नहाँस्नु न हत्तेरी, त्यस्तै त भन्छ नि।
भन्नु नभन्नु है।
ओम जगरी बहनी हाया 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 मकाली।
एउटा आएको थियो क्या होइन, तिमी चाहिँ हार्ट ब्रेकदेखि गुज्रिरहेछौ।
जान बनेगा डन।
हाम्रो जोन जुवाई, जोन चामलिङ ज्वाइँ पनि आउनु भएर माछा गर्दै हुनुहुन्छ।
पर क्याप लाएर बसेको, घुमौरे टोपी लाएर।
कम्पिटिसन भयो हो यार फेरि अर्को दाइसँग।
Hello brother,
Brother brother
what's up? Fishing परिङ।
सिङ्गी त आएको छैन नि।
यहाँ चाहिँ हाम्रो जोन चामलिङको वाइफ,
गर्लफ्रेन्ड हौ।
गर्लफ्रेन्ड, स्याबास।
ओइ त्यहाँ घुमाएर लगेर मेरो छोरालाई मुखमा लाउला जस्तो म।
विशालले अहिले घुमाएर रोजिन र दिकुमलाई माछा पार्छ जस्तो छ।
यो ओरेन्ज कलरको चाहिँ चारो रहेछ है। तर कसरी
हाम्रो दोस्रो चोटि पर्यो है दाजुले नै।
होइन तपाईँ नै जान्नु दाजु।
वाउ, फेरि पर्यो,
लैजाऊ न बकेट बकेट
फेरि पर्यो, फेरि पर्यो, फेरि पर्यो।
जाऊ त,
दाजु खतरा रहेछ दाजु, दुईचोटि पर्यो।
तलै छ तलै छ पर तलै छ। यहाँ माथि चाहिँ कसरी अड्किन्छ हौ?
एक केजी जस्तो पर्न आँटेछ नि त, दुईटा गर्दा।
ल हानु,
ल्याउला यहाँ छिटो मार्छ।
ल लिएर आऊ, लिएर आऊ। वाउ, बिस्तारै आऊ, बिस्तारै
लु लु लु।
रिप्छु त्यो त लड्छ नि, त्यो नलडी आइपुग्दैन।
बिस्तारै बिस्तारै बिस्तारै।
ल्याउनु। ए अलिक सानो रहेछ हौ।
पर्यो नि, पर्नु त सानै भए पनि यार।
पर पर।
एक केजी त पुग्न आँट्यो नि।
ए अलिक ठुलो पर्नु पर्थ्यो यार। ल है गाइज, हाम्रो यत्रो फेरि अघिको यत्रो, अहिले यत्रो।
आमामा, सानो छिटो उफ्रिँदो रहेछ है।
उम्मा उम्मा उम्मा।
टाउकोले नभेट न रिप्चो।
हानो ए यहाँ हेर न। ए यो दिदी यो भाइ रहेछ।
पापाले पारेको मछली हेर न।
यसले त फेरि उन्छ नि छुने बित्तिकै।
रोजीलाई सिउछु फेरि म।
गालामा फेरि उनले भने त नि गाह्रो पो हुन्छ। यहाँ पियर्सिङ हुन्छ नि कालो।
दिएन हौ।
ल दिदी यता हेरिदिनु। हाम्रो दिदीले आज फिसिङ गरेर आधी किलो 1.5 किलोको माछा निकाल्नु आँट्नु भएको छ। रिप्छ लड्छ दिदी, हेर्नु त्यहाँ।
रोजिन तिमी भोट हान्ने दिने पानमारा जान्छौ कि के गर्छौ?
राति भयो, राति माछा 3टादेखि परेन हौ,
मेरो त उतै हुन्छ हुँदैन।
कता?
पर्न हौ पर,
त्यहाँ स्कुल छैन तल्लो पानबारी सरकारी।
चार चारवटा लाउँदा नि पर्दैन।
त्यो त हुन्छ, अनि सेन्टरदेखि चाहिँ कुन दिन आउँछौ?
खै थाहा भएन।
फेरि हाम्रो यहाँ आइसक्यो हाम्रो यो चटपट, एकदमै मिठो छ चटपट, एकदम मिठो अमिलो पिरो च्वासै आयो आयो आयो।
भइदिएको भने भ्लगमा देखेर फेरि।
यसलाई भन्छ यो धरानको फेमस आलु निम्की। So elegance, so beautiful, just looking like wow.
So beautiful.
यो पानीपुरी पनि बन्दैछ, यता दामी आलु निम्की बन्दैछ। 3 hours later after break.
3 hours भन्दैन हौ भाउजू, फ्यु आवर्स लेटर भन्छ।
जे भयो नि बुझ्नु होला साथी हो।
अब फेरि खान्छ अनि फेरि गएर सुत्छ।
हाम्रो चाहिँ हो आफ्टर ब्रेक। अलिक नुन लागेन नि, नाच्नु न एकचोटि। ल ल ल ल ल।
ल देखौँ बाबा।
बेलुका पो दामी देखिँदो रहेछ त, हँ साथी हो, बेलुका पो दामी देखिँदो रहेछ यहाँ। हेर्नुहोस् त। हानु हानुएल हानुएल, रमाइलो भइरहेछ? यस, म पनि रमाइलो गर्ने नि तिमीसँगै। पख, आयो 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 आयो, आउनुहोस् मसँगै, हामी दुईजना पिङ खेल्ने हो के? अझै हल्लाइदिउँ। माइजूलाई समाउनुहोस्, लड्नुहुन्छ होला। माइजूलाई उम्मा चाहिँ कसले गर्छ? आमा कस्तो मिठो। तिमी र म मिलेर अहिले एकछिनमा के अरे इम्ली बम खानुपर्छ ल। मनपर्छ? हानुलाई त के मनपर्छ? हानुलाई त चिसो मनपर्छ है। अन्त अनि मम्मीले खान दिनुहुन्न नि? हजुर। सब जोडी जोडी फोटो खिच्दैछन् साथी हो। जोडी नभएको चाहिँ क्यामेराम्यान जोडिएर हेर्नु न, हेर्नु सब जोडी जोडी हुँदैछ यहाँ फ्यामिली पिक्चर।
ठिक छ, ठिक छ अरे।
700 कति ग्राम? ए 792 ग्राम भएछ है हाम्रो माछा चाहिँ।
792, अरू छैन, 1 किलो पुग्दैन। यो भाइहरूले
तपाईँहरूले चाहिँ मारेर राख्नुहुन्न नि हो र?
उनीहरूले लाँदैनौँ हामी, तपाईँहरू लाने भए लानु भन्दै थियो त।
कहाँ गयो? ऊ त्यहाँ जानुभयो त, उहीँ हुनुहुन्छ, ऊ त्यहाँ हुनुहुन्छ। यहाँ मिनी पुल छ है, यहाँ मिनी पुलबाट चाहिँ हाम्रो काउन्टर हो। अनि यो पुलको मुनि चाहिँ माछा छ, सानो सानो माछा, खै देखिएन, ऊ त्यहाँ देखिरहेको छ।
झन् राम्रो राम्रो फिस रहेछ तल त।
ठिक चाहिँ हाम्रै हो, त्यही भएर फोल्ड गर्दै हुनुहुन्छ है। अब चाहिँ घर लाग्नुपर्ने हुन्छ।
गाँठो परिग्या।
सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला भन्दै मेरो भिडियोलाई चाहिँ एन्ड गर्छु। Bye, thank you for watching.